यहाँहरू सम्पूर्णमा नमस्ते, म अजेन्द्र तामाङ। अहिले चाहिँ बाटो फाइनली सकेको हेवाखाेलाको चाहिँ यहाँहरू सम्पूर्णमा जानकारी गराउँदै, तपाईँहरू पनि सेल्फी खिच्न चाहनुहुन्छ भने पाँचथरको नेता, यता हिल्याङतिरको नेताजीहरू आएर यहाँ सेल्फी लिन सक्नुहुनेछ। काम सकिसकेकोले यहाँहरू सम्पूर्णमा जानकारी गराउँदै, अब केही छिन पछाडि चाहिँ हामी यहाँ ट्याक्सीहरू पनि छिराउने यही भिडियो यहीँबाट चाहिँ देखाउनेछौँ। 4 दिन लगातार को कामले चाहिँ आज यहाँ बाटो खुलेको यहाँहरू सम्पूर्णमा जानकारी गराउँदछौँ। अहिले हामी पहिला ताप्लेजुङतिरको गाडी पास गर्छौँ 1 घन्टा, त्यसभन्दा पछाडि यता पाँचथरतिरको पार गर्नेछौँ। यहाँहरू सम्पूर्णमा विशेष गरी धन्यवाद दिन चाहन्छु। यहाँहरू सम्पूर्ण सहयोगी मनहरूलाई धन्यवाद दिँदै यहाँहरूलाई सम्पूर्ण यो ठाउँको भिडियो पनि देखाउँदैछु हजुरहरूलाई। यहाँ जम्मा जम्मी तपाईँको 16वटा होम पाइप लगाइएको छ, यहाँ देख्न सक्नुहुनेछ। यसमा चाहिँ के छ भने यो काम दिँदैन भन्नुहुन्थ्यो तपाईँहरूले, तर काम दिँदैन भनेर नगरिकन बस्दा पनि समस्या हुने भएको कारणले यहाँहरू सम्पूर्ण लागेर चाहिँ काम सक्सेस भएको छ। 2 दिनै चल्दा पनि धेरै राहत हुनेछ। अनि म यहाँ हेवाखाेलादेखि तरेको सम्पूर्ण गाडीहरूलाई के भन्न चाहन्छु भने भाडा ठिक्क लिइदिनु होला। तपाईँहरूले कुनै पनि व्यवसायी साथीहरू हुनुहुन्छ भने तपाईँहरूले अब यहाँ बाटो खुलिसकेकोले अब भाडा पनि घटाइदिनु होला। यहाँहरू सम्पूर्णमा जनतालाई नलुटिदिन हुनका लागि चाहिँ यहाँहरू सम्पूर्णमा जानकारी गर्दछु। यता पारी ट्र्याक्टर पनि आउँदैछ, दर्शक पनि देख्न सक्नुहुनेछ। यहाँ चाहिँ अहिले केही छिन पछाडि चाहिँ यहाँ जो समाजसेवी दाई हुनुहुन्छ प्रकाश गुरुङ दाई, यहाँ धादिङको गाडी लिएर आउँदै हुनुहुन्छ। सुरुमा हामी धादिङको गाडी चाहिँ यहाँ प्रकाश दाई मार्फत नै आफै कुदाएर ल्याउँदै हुनुहुन्छ। म केही छिन पछाडि देखाउन पनि चाहन्छु। यता मासतिर यो भ्याकु रहनेछ। यहाँ केही आपतकालीन भयो भने यहाँ भ्याकु अलरेडी भएको कारणले चाहिँ यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। यहाँ पारी देख्न सक्नुहुनेछ, यता पारी अड्केको गाडीहरू धेरै दिन भएको कारणले चाहिँ यताको गाडी हामी पहिला छिराउनेछौँ। हामी 4 दिन पछाडि चाहिँ जो हिजोसम्म फेल बनाइएको थियो, आज चाहिँ पुरै पास भएको छौँ। हामी 100 मार्क्समा 100 नै ल्याइवरी चाहिँ पास भएको छौँ। मैले सरहरूलाई अघि नै भनेको यो अलिकति भएन क्या, दुईतिर छिरा छिरा गरेर कतादेखि छिर्नु, एकतिर रोकिदिनु न तपाईँले, अनि पो सहज हुन्छ सर।
तपाईँहरूले एकतिरको छिराउनु भएको भए चाहिँ हुन्छ, सहज हुन्थ्यो।
ड्राइभर कतिखेर कहाँ गएका थिए?
विगत असार 2 गते आएको बाढीले चाहिँ बगाइएको पुल टाइम लाग्ने भयो, यहाँ तलतिर बन्दैछ, टाइम लाग्ने भएको कारणले चाहिँ यहाँ होम पाइप तयार भइसकेको यहाँ सम्पूर्ण जानकारी गर्न चाहन्छु। अनि म यहाँहरू सम्पूर्णमा अहिलेसम्म खटेर काम गर्नुहुने, दिनरात नभनिकन खटेर काममा लगाउनका लागि यहाँहरू सम्पूर्णमा सहयोग गर्नुहुने प्रकाश गुरुङ दाई आउँदै हुनुहुन्छ। यो धादिङ जाने गाडी हो जुन चाहिँ यहाँ प्रकाश गुरुङ दाई आउँदै हुनुहुन्छ। हेर्न सक्नुहुनेछ, यो धादिङ जाने हो गाडी हो, देख्न सक्नुहुनेछ। म हजुरहरूलाई प्रकाश गुरुङको म यहाँ देखाउन चाहन्छु उहाँलाई। यहाँ हाम्रो धादिङ जाने गाडी आउँदैछ यहाँ। तपाईँ पनि धादिङै जानुहुने? हस्।
एक नम्बरमा चाहिँ
यहाँहरू
दार्जिलिङ।
यहाँ देख्न सक्नुहुनेछ, यहाँनिर देख्न सक्नुहुन्छ। दाइ, दाइ एकैछिन है, यो कहाँ जाने गाडी त? प्रकाश दाइ, प्रकाश गुरुङ दाइ यहाँ हुनुहुन्छ। दाइ थोरै यहाँ हेरिदिनु ल, धादिङ जाने गाडी चाहिँ यहाँ उहाँले पास गर्दै हुनुहुन्छ प्रकाश गुरुङ दाइ। ल विशेष धन्यवाद दिन चाहन्छु। यो धादिङ जाने गाडी हो, यो धादिङ जाने गाडी यहाँ जो हुनुहुन्छ प्रकाश गुरुङ दाइले चाहिँ यहाँ गाडी पारेर चाहिँ गइसक्नु भएको छ।